लुम्बिनी प्रदेशसभाको सातौं अर्थात् हिउँदे अधिवेशन यही मंसिर 8 गतेका लागि आह्वान भएपछि प्रदेशसभा सचिवालयले बैठक सञ्चालनसँग जोडिएका सबै पक्षलाई चुस्त राखेको जनाएको छ। प्रदेशसभा सदस्यहरूलाई बैठकको सूचना दिनेदेखि कार्यव्यवस्था परामर्श समितिको बैठकका एजेन्डाहरू पनि तय भइसकेका छन्। अहिले प्रदेशसभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। त्यसैगरी दलित अधिकार सम्बन्धी विधेयक र बढघर सम्बन्धी विधेयक दर्ता गर्ने तयारी छ। हिउँदे अधिवेशन ऐन कानुन निर्माणसँग बढी सम्बन्धित भएकाले यसको महत्त्व धेरै रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो।
यो हिउँदे अधिवेशनको महत्त्व चाहिँ त्यही संवैधानिक 6 महिना नाग्न नहुने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न पनि आयोजना गरिन्छ। यसमा चाहिँ बजेट सम्बन्धी काम नहुने भावनाले स्वतः विधेयक सम्बन्धी कानुन निर्माण सम्बन्धी बढी काम हुन्छ। यसमा थप संसदीय निगरानीका विषयवस्तुहरू प्रतिवेदनहरू पनि यसमा चाहिँ छलफल गर्न मिल्छ।
प्रदेश सरकारले प्रदेशसभालाई बिजनेसको कमी हुन नदिने गरी तयारी गरिरहेको छ। 2 महिनापछि बस्न थालेको अधिवेशनका बैठकहरूमा पछिल्लो राजनैतिक घटनाक्रमसहित समसामयिक विषयमा प्रदेशसभा सदस्यहरूले सम्बोधन गर्ने समेत तयारी गरेका छन्। सरकारले प्रदेशसभालाई बिजनेस दिने गरी तयारी गरेको भौतिक पूर्वाधार तथा विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो।
मूलत राष्ट्रिय राजनीतिमा घटेका विषयहरूमा पनि हामी सदनमा छलफल गर्नेछौँ। मान्यहरूले आफ्ना धारणाहरू त्यहाँ राख्नुहुनेछ र चाहिँ अहिलेको यो अधिवेशनमा 2 महिनापछि हामी फेरि बर्खे अधिवेशनमा जानुपर्ने हुन्छ। त्यसमा जानुभन्दा पहिला अहिले तयार भएका केही विधेयकहरू, केही संशोधित विधेयक र केही नयाँ विधेयकहरूलाई लिएर हामी अगाडि जान्छौँ।
प्रदेश सरकारले चालु खर्च अन्तर्गतका तालिम, गोष्ठी, परामर्श लगायतका शीर्षकमा खर्च बढी हुने गरेको र त्यसले प्रतिफल पनि नदिने भन्दै त्यस्ता शीर्षकको अनियमित खर्च नियन्त्रण गर्ने गरी रकम कटौतीको निर्णय गरेर कार्यान्वयन सुरु गरिसकेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।